Good morning, good morning. हाम्रो सुनिल पूजा युट्युब च्यानलमा स्वागत छ। अनि म चाहिँ मिस्टी तामाङ।
होला गर।
अनि आज चाहिँ हामी पोखराको लामगाल भन्ने ठाउँमा छौँ। अनि यहाँनिर हाम्रो ज्योति दिदीकोमा आएको। अनि यहाँ मेरो साथमा हुनुहुन्छ सुनिल। गुड मर्निङ भन न तिम्रो
Good morning everyone.
साथीहरूलाई। अनि हामी चाहिँ अहिले कुरी भन्ने ठाउँमा जान लागेको। यो बिहानीको मौसम देख्न सक्नुहुन्छ, एकदम तुवालो लागेको छ।
हालो।
छ्यामाहरू माथि हुनुहुन्छ, उहाँ अघि अघि पुगिसक्नु भएको छ।
सेक्युरिटी गार्डले राखे।
पानी त आउला, पानी आउला जस्तो।
हाम्रो गाइड हुनुहुन्छ हाम्रो सानोबा। अनि अगाडि अगाडि मेन गाइड उहाँ चाहिँ ठुला बा हुनुहुन्छ, असिस्टेन्ट गाइड सानोबा। अनि हामी छ्यामा, म अनि चाहिँ गेस्ट होइन, टुरिस्ट घुम्न आएको हामी। तिमीलाई कस्तो लागिरहेछ वर्षौँ बाद यो ठाउँमा आउँदा, नयाँ नौलो ठाउँ है?
रमाइलो लाग्छ। रमाइलो छ,
बेसरी बोल।
रमाइलो छ।
यिनीलाई त रमाइलो लाग्छ। अनि यहाँनिर चाहिँ जे होस् रातो डाँडा रहेछ यतातिर चाहिँ। यो रातो माटो चाहिँ राम्रै हुन्छ घर लिप्नलाई। ओके, अब बाँकी भिडियो चाहिँ हामी वहीँ पुगेपछि बनाउनेछौँ। अनि यहाँनिर हिमपाइपहरू छ। ल हिमपाइपभित्र हेलो भनिदिनु। ओ सुनिल पनि बस न सबैजना। ल हेर यत्रो ठुलो हिमपाइप। अब यहाँनिर बाटो बनाउनु लागेको छ। अनि त्यो भएर
ए मान्छेहरू घर नभएर बसेको भन्नु पर्दैन।
बिस्तारै बिस्तारै विकास हुँदैछ। अनि यहाँनिर पुल पनि रहेको छ, अनि त्यो उता साइडमा घाट पनि रहेको छ। अनि यता चाहिँ विकासको कार्य भइरहेको रहेछ, बाटोहरू बनाउने छेउछाउमा यस्तो राम्रो होइन। श्यामा, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
यता तोरीबारी अनि यता घरहरू टिपिकल नेपाली घरहरू नै छ अझै पनि।
एकदम राम्रो,
जे होस्, अबको केही वर्षमा चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो हुन्छ। अनि यहाँनिर एकदमै खेती गर्नुहुँदो रहेछ सबैजनाले, एकदमै बारी एउटा बाटो नभइकन कि है।
एकदम राम्रो ठाउँ होइन।
अब म तपाईँलाई देखाउने छु है कस्तो छ है यो ठाउँ।
हेर्न कस्तो राम्रो, हेर त, हेर त, कति राम्रो आमा तोरीबारी एकदम पहेँलो।
हेर्नुहोस् त तोरीबारी कस्तो राम्रो पहेँलो देखिएको है।
यो चप्पलमा जुत्ता लानु छ नि हामीले, जुत्ता लानु।
के त्यही भएर मैले त्यो जुत्ता लिएर हिँडेको। मैले
छ्यामा र कान्छा बाबा हेर्नु कति रमाइलो गरिदिनु हुँदैछ।
घुम्न खै त घुम्दै घुम्दैन नि।
घुमेछु त, घुमेको त हो नि।
उता त आहा दामी सिन छ।
कति राम्रो आयो तोरी।
आहा अन्त सिन छ यार।
ल हेर्न सक्नुहुन्छ हामी यहाँ तोरीबारीमा छौँ। मेरो चारै दिशा तोरी तोरी नै छ। तोरीको फुल फुलेर एकदमै रमाइलो अनि राम्रो देखिएको छ। सुनिल, धेरै समयपछि यसरी नेपाल आउँदा तिमीलाई कस्तो फिल भइरहेको छ?
एकदम राम्रो आमा, तिमीलाई भेटेर, साथीहरूलाई भेटेर, सबैलाई भेटेर खुसी लागिरहेछ।
आऊ न यता, अलि यता तोरीबारीमा बसेर कुरा गरौँ। अनि उहाँ चाहिँ अब मेरो साथी है, पहिला नै 5 वर्ष अगाडि भेटेको हामी, हाम्रो साथीको साथी हो ऊ पनि। अनि ऊ चाहिँ दिल्लीबाट यहाँ आएको भेट्नलाई। मलाई एकदम खुसी लाग्यो कि उसले नबिर्सेको रहेछ हामीलाई। जे होस् यस्तो लगभग 6 वर्षै हुन लाग्यो नि है भेटेको। एकचोटि हामी भेटेका थियौँ, त्यस 2-3 चोटि हामी है यतै बसेका थियौँ। अनि पछि म त सोचेको थिएँ कि तिमीले हामीलाई बिर्सियो भनेर कि, तर जे होस् राम्रो मान्छेसँग भेटिएछ।
बेसी छैन, तपाईँलाई सम्झन्छु।
उसको नाम चाहिँ सुनिल हो। अनि ऊ चाहिँ अहिले दिल्लीमा बस्छ। अनि दिल्लीमा चाहिँ ऊ एउटा कम्पनीमा चाहिँ एउटा हेड सेफको रूपमा, एउटा कुक भनौँ न, जे होस् त्यहाँनिर काम गर्नुहुन्छ सुनिलले होइन।
हो कि होइन? अनि सुनिल र सुनिलको श्रीमती नै हुनुहुन्छ। श्रीमती त उतै घरमा अहिले आराम गरिरहेको छ। अनि हाम्रो अर्को साथी अञ्जना पनि घरमै बसिरहेको छ। ऊ दुईजना मजाले कुरा गर्दै होला नि, एकदमै दुःख सुख धेरै समयपछि भेटेको नि त उनीसँग नि है। त्यही भएर नत्र हामी चारजना आउने प्लान थियो है, हो कि होइन? जे होस्, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जीवनमा चाहिँ राम्रो मान्छेहरू कमै भेटिन्छ, अनि भेटिएको सम्बन्ध उमा चाहिँ हामीले चाहिँ जे होस् एकदमै सम्झिनु पर्दो रहेछ भन्ने मैले चाहिँ सुनिलबाट यो कुरा सिकेँ कि, हो कि होइन सुनिल? केही भन्नु छ?
छैन,
जे होस् मैले चाहिँ यही कुरा सिकेँ भनौँ न। ओके, अब हामी चाहिँ अब उतै गएर एउटा नयाँ भिडियो बनाउनेछौँ। उसलाई चाहिँ अब त्यति जाडो हुन्न, त्यही पनि गर्दैछ अहिले चाहिँ
हात
ठिराएको छ है।
हात आत्तियो।
ए हाम्रो कान्छा बाले यता रोप्नु भएको रहेछ।
तिमी बोल्न राम्रो बोल्छौ नि त, मलाई आउँदैन बोल्न।
अनि हाम्रो पछाडि देख्न सक्नुहुन्छ टिपिकल नेपाली घर है।
यो हो कि यो हो कि हो कि यो
त्यो पहाडतिर चाहिँ यस्तै हुन्छ कि
म त
नेपाली होइन, जे होस् मधेसी जस्तो भनौँ न।
मधेसी जस्तो।
मधेसी भनेर फेरि त्यस्तो अपमान गरेको होइन, जे होस् कहिलेकाहीँ अब हामीले अब चोलोहरू के के लगाउँदाखेरि हामी पहाडी देखियो भन्छ, अब भोट ड्रेसहरू लगाउँदाखेरि भोटे देखियो भन्छ नि त, त्यस्तै ऊ लाउँदाखेरि मधेसी जस्तै देखियो भनेको।
म घर जाने।
कति राम्रो है, आहा, हाम्रो नेपाल कति राम्रो छ कि एकदमै। हिमाल पहाड तराई जहाँ गए पनि त्यो ठाउँको आफ्नो छुट्टै विशेषता, छुट्टै राम्रो छ।
हजुर तपाईँले पहिल्यैदेखि त्यो तोरी छैन,
कति राम्रो छ हेर्नुहोस् त। सुनिल, ल आज म र मेरो साथी सुनिल यो तोरीबारीमा आइपुगेका छौँ फाइनल्ली। कस्तो लागेछ?
राम्रो छ
अनि अहिले चाहिँ हामीले पूजा र अञ्जनालाई धेरै सम्झिरहेको छौँ। तिमीहरूले हेर यति राम्रो ठाउँ हेर्न पाएनौ, हो कि होइन?
हो नि,
हेर त ठाउँ कति राम्रो छ है। ओहो,
Lighten up, take me on your magic river.
ल आउँदैछु है म। ल यता हेर, हाँस, अब उता हेर, बिस्तारै त्यसरी
Tell me all your dreams align. Sign me up and tell me about the people that you know who are trying to feel alive.
निकाल। ओहो,
Life can get hard, so honey, if you need to cry,
जाउँ। हामी चाहिँ तोरीबारीमा छौँ।
come share my pillow and rain can go away.
ओहो, खै खै सुनिल देखाउ त। ए कति राम्रो कान्छा देखेछौ त तिमी त, साँच्चै कति सुहाएको।
सुहाएर
अँ सुहाइ छ।
जमारा जस्तै है।
अँ तिम्रो फोटो खिचिदिन्छु ल।
ल
होइन होइन, यहाँ आएपछि म फोटो खिचिदिन्छु।
I wanna hear about everything you're ever
यो दामी छ होइन,
यहाँ चाहिँ यसरी पहाड फोडेर बाटो निकाल्दै छ।
यहाँ क्लियर छ
हेर न त्यत्रो बाटो
मौसम फ्रेस। हामी फेरि ढुक्क हिँडेर गयो फेरि।
यो जस्तो यो मान्छे मोरे बनाएको त
मेरो
बल्ल सुरु
ल भन न तिम्रो मनको कुराहरू मलाई।
मेरो मनको कुरा त अब यी तिमीलाई सबैलाई भेटेर एकदम खुसी लागिरहेछ। अब भोलि घर जाने हो।
ऊ ऊ ऊ ल हेर यहाँ। अनि यहाँ पूजा अञ्जना नै हुनु पनि कति रमाइलो हुन्थ्यो। अब उनीहरू चाहिँ अब फर्किने बेला हुन्छ हाम्रो साथमा है।
त्यही त।
पुलको बाटो उता पुलमा के
ल हामी गाउँमा छिर्यौँ। अनि यहाँनिर हाम्रो छिमेकी बजैको बाख्रा पनि रहेको रहेछ।
घर छ खानु भएर आउनु खानु।
चल।
घर सर चिन्यो?
घर त चिनी है। ल ल ल,
घाँस काटेर जानुभयो रहेछ कि।
यस घर चिनेर आइयो भयो।
घर चिनेर आयो, त्यही देख्न कहाँनिर रहेछ भनेर मात्रै
यहाँ लोकल मेवा।
अँ, त्यही रहेछ, हामीले सोधेको।
अनि यहाँनिर फुलहरू देख्न सक्नुहुन्छ, कति राम्रो फुल। आहा, ल हेर, पूजाले सुनिल हजुर कहाँ जानुभएको थियो भनेर आउने बित्तिकै।
ए ए मेरो साथीहरू अनि
अञ्जना, हामी कति राम्रो ठाउँ घुमेर आइयो नि सुनिलको।
ए, कति घन्टा भयो? एक घन्टा भयो।
धन्यवाद।
एक घन्टामा पूजालाई म्यासेज
ब्लग बनाएर आएको के अहिले
ल हेर्नु त, ल ल ल हेर्नु। अनि यिनी हुन् हाम्री अर्की प्यारी पूजा।
यतिको त भ्लगिङ गर्नु केक राख्यो, ह्याप्पी बर्थडे टु you mummy भनेको मलाई त।
पूजा बोल न। हेलो।
आज भ्लगिङ सुरु।
अनि ऊ चाहिँ हाम्रो
हाम्रो सिरी
होइन श्रीमती हुन् हाम्रो साथी सुनिलको
एउटा
के लागेको यहाँ तिमी
होइन। अनि ऊ पनि हाम्रो साथी नै हुन्।
छोरीले केक ल्याएको कि मलाई ह्याप्पी बर्थडे भन्छ।
यता हेर न पूजा,
डिस्टर्ब भयो क्या, उता बोल न अलिकति।
भयो अरे।
फोनमा बोल न सुने।
है?
उनलाई पनि धेरै समयपछि भेटिएको।
अब जान्छु मम्मी।
हामीले चाहिँ अझै मुख धोइएन।
अँ, यिनीहरू त अल्छी हुन्, अल्छी। छि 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 छि, म त छट पियो।
त्यही होला, अन्त बिजनेस हाल्नु पछि
भोलि शुक्रबार
हो, ओके, ठिकै छ।
रहेछ किनेर है।
ल हेर्नु न, ओए ओए, ल हेर्नु न अञ्जनाको छोरी ए आर्या त पुरै
आउनु लाग्यो, छुट्टी भइहाल्यो। अब भोलि हिँड्छ हामी यहाँबाट।
भ्लगिङ स्टार्ट गर्न
भोलि फेरि जाने हामी दाजु।
पुरै यस्तो हेर्नु न त। ल उसलाई त रमाइलो भएछ।
अब
पागल नि त्यो भ्लग जान्छ नि युट्युबमा।
भात पाक्यो, यिनीहरूलाई हिँडाउनु पर्छ।
जान्छ। ल हामी हाम्रो पछि लाएर हाम्रो ठुलोबा साह्रै थाक्नु भएछ।
आज नि भन्थे, आज फेरि हजुरआमाले यता भन्नुभयो, हजुरआमाले
थाकेर अब
यो बोलीको नि राम्रो थियो।
भन्नुहुन्छ हिजो आएको, अब आज गएर त्यहाँबाट फेरि भोलि दिन्छ होला जस्तो, त्यहाँबाट भोलि
हेर नि त्यहाँ यो भ्लग बनाएर एडिट गरेर कमसेकम युट्युबमा हाल्नु।
अहिले हेर्नु।
जाने।
आहा, कति राम्रो फुल फुलेछ यो ठाउँमा, एकदमै राम्रो सुन्दर फुलहरू फुलेको रहेछ यहाँनिर।
यो चाहिँ मेरो फेभरेट,
बुटवल नै भोलि, भोलि बुटवल
एकदमै हो, सानो राम्रो के है।
यो पनि राम्रो छ। अँ, यहाँ काले पनि छ।
जे होस्, यो त कस्तो
हेलो काले,
घर
भोटे कुकुर।
यही हो हिजोको तर भनेको काले।
म त्यहीँ टाढा घर जानु पऱ्यो।
हिजो पूजा मैले काले छ भन्थ्यो नि, त्यही हो।
कोइता दिदीलाई भेट्न होला उहाँ
ए म्याउ म्याउ।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ लुरी। नमस्ते सबैजनालाई, नमस्ते।
आहा,
ल हुन्छ दाजु।
नमस्ते। नुनाको घरमा चाहिँ आज खाना
फेरि कहिले जाने?
साग, मासु अनि दाल अनि चटनी।
नजिकले भने
यहाँनिर खाना खानको लागि बसिसक्नु भएको छ।
हेरेर भनेको कति टाढो
सिम्पल नेपाली खाना, दाल भात अनि साग मासु अनि अचार।
म देखेको छु, म गएको छु बम्बई त्यहाँ बनपुर भन्ने ठाउँमा। ए
मेरो छोरी पानी दिइरहेको
ल हेर्नु हाम्रो
टाँगा घोडा टाँगा त्यहाँ छ नि, त्यता घोडा टाँगा।
छ।
होइन, अब ठुलो बा सानो बा खानुहुन्छ।
त्यहाँ बिरालो हटायो त हेर कति कालो भएछ।
हाम्रो बिरालोले चाहिँ मासु खाने भनेर ओके।
छोरालाई त ए छोरालाई के ल्याइदेऊ अचार हाल्नु।
सुनि
पछाडि।
आफै खान्छ, कति खानु मलाई त्यति खानु नि।
डाइरेक्टर के नि
ल, यो चाहिँ हाम्रो मिस्टीलाई।
भात खानुपर्छ पम पम।
धन्यवाद धन्यवाद।
ए यता बस्नु ल, यता यता
यत्रो धेरै त खाना म खान सक्दिनँ।
यहाँ आज के काम छ?
ल म एकछिनमा खाना खान्छु यो।
के काम पर्छ? एकछिनमा यसो भात खानु, एकछिनमा भात खान्छु। ए सुटिङ गरेको
सुनिल, खाना कस्तो छ?
मिठो बनाउनु भयो।
ए
यो त यो दुबईमा पनि खा होला है, उसले बनाउँछ, दुबईमा बनाएर बसिरहेको होइन।
होइन, बनाउनुहुन्छ, एकदम राम्रो बनाउनु।
खाना चाहिँ अरू बनाउँछ, अल्छी भएको अल्छी।
र यहाँनिर हाम्रो अञ्जनाले
मलाई राजनीतिर अलि उ थिएछ केही खाना
म 3 साल बसिरहेको दुबई।
वाउ
यस्तो
4 साल 3 साल दुबई 3 साल
हो। हाम्रो यहाँ छ्यामाहरूले खाना पस्किँदै हुनुहुन्छ। जो दिदी यता हेरिदिनु त एकपल्ट। र उहाँ हुनुहुन्छ आजको कुक।
मेन होइन
हजुर। छ्यामा बाहिर खाना राखिसक्यो।
ए नुन त हालेको रहेछ, अचार त बनाएको रहेछ।
नुन हालेन रे। यो चटनीमा यो हरियो ग्रिन मिन्ट रहेछ नि। उसो के धनियाँ र
जसो हेर्दाखेरि बाँदर हो।
माथि हेरेर यता फर्केर बसेका रहेछन्। ए पागल टोपीले।
ए भएको हुन्छ, दुनियाँ जग्गा पुग्यो भयो।
बसी रहेछिन्।
मेरो नाम धेर नाम त एक सय केटाहरू साउदी कता दुबई मलाई चिन्ने सब चिन्छ।
र अहिले चाहिँ हामी खाना खाएर अनि खोलाको बगरतिर हामी बयर खोज्न आएका छौँ। अनि अब बयर चाहिँ पाकेर पनि सुकिसकेको रहेछ लगभग लगभग। ल अनि एउटा दुइटा अब भनौँ न, धेरै त छैन तर अलिअलि चाहिँ रहेको रहेछ। पूजा पनि छिन् र अञ्जना पनि। साथीहरू, अब हामी अलिअलि बयर टिपेर खानेछौँ। अनि यहाँनिर पुल पनि छ। अहिले हाम्रो घर जाने बाटो यही पुलबाट नै हो। अब हामी केही आधी घन्टामा निस्कनेछौँ।
यहाँ त कति थियो, रातै थियो यो अस्ति।
अब त्यो पाकेको पाकेको बेला हामीले टिप्नु पर्ने, अनि टिपिएन, अनि अहिले चाहिँ सबै सुकिसकेछ।
आमाले त कति खान्छ अचार के
साँच्चै बयर यस्तो हुन्छ है हाम्रोतिर चाहिँ बयर है। अब पहाडतिर चाहिँ यस्तै सानो सानो हुन्छ, गुलियो अमिलो मिठो हुन्छ कि, सानो सानो ठ्याक्कै स्याउ जस्तै हुन्छ भने हो कि।
स्याउ जस्तै, स्याउ जत्रै है यहाँ त।
साइजमा मात्रै सानो यत्रो। मेरो अलिक फोकस गरिएन है, यत्रै हुन्छ।
हेलो गाइज, हामी अब आज बया टिपेर छौँ। मिस्टी र सुनिल चाहिँ यहाँ खुब गफ गरेर दुईवटा बया टिपेर अघि अघि खुब दन पल्टिँदैछन्। पूजा छ्यामा यसरी भन्ने होइन। ल पूजा भन केही। ए म यहाँ काँडा यहाँ रहेछ। ओ छ्यामा यहाँ काँडा खै। हाम्रो त अब त्यो जे पाइ त्यही यिनीहरूले हाम्रो हालिदिने होइन, हाम्रो डिलिट हालिदिन्छ होला एकछिनपछि। त्यहाँदेखि हामी भिडियो चाहिँ ओ यहाँ हेर ल कुमारी, केही भन्नु छ कि दुईजनालाई केही भन्नु छ कि आजको?
आजको दिन चाहिँ एकदमै राम्रो नै भयो है।
सुनिलले चाहिँ कपाल मिलाउँदै
ए म कपाल नमिलाएर नि त आएको कि।
भन न भन।
मेरो बानी के बानी मनपर्छ?
ल
मैले पूजालाई सोधेको सुनिलको के बानी मनपर्छ तिमीलाई भनेको, उसले चाहिँ सुनिलको चाहिँ बोली वचन मिठो छ भन्दै थियो। अनि मैले फेरि अनि मैले सुनिललाई, सुनिल तिमीलाई पूजाको के बानी मनपर्छ भनेको, अनि पूजा चाहिँ मिठो खाना पकाउँछिन् भन्दै।
म त भन्नु
के हो र?
के अरे?
त्यस्तो नगर न अञ्जना, छड्के गर्नुहुन्न कि हो त्यस्तो
ल ल ल ल, म भर्खर भर्खर नयाँ नयाँ हो नि त।
फेस।
नमस्ते हाम्रो मम्मी।
हो मरे मम्मी वान कि मम्मी टू?
हाँ
ए यिनीहरूलाई आज बसौँ भनेको मानेन न, अब आज जाने रे।
के अरे वान कि टू भन्ने?
मम्मी वान हो कि टू भन्ने? टू मम्मी वान मम्मी भन्ने।
कसम हाम्रो मम्मीले के अब बाबालाई अर्को बुट ल्याइदिने हो?
टू मम्मी भन्ने।
बाबालाई अर्को मम्मी ल्याइदिने, फर्स्ट मम्मी सेकेन्ड मम्मी आउँछ आउँछ
सेकेन्ड मम्मी आउँदैछ भन्न।
ल मम्मीले एउटा कुरा हालिदिनु भाइ सेकेन्ड मम्मीलाई श्यामा के भन्ने?
सेकेन्ड मम्मी
सेकेन्ड मम्मी चाहियो चाहियो।
उसमा कुकरमा पकाइहाल्यो। वा कुकरमा चिया सिटी लाएर।
मैले चाहिँ कुकरमा सिटी लाएर चिया पकाउँदैछु।
अरू अलिक भाँडो सानो हुन्छ क्या।
हेर, मैले चाहिँ कुकरमा सिटी लाएर चिया पकाउँदैछु, हेर तिमीहरूलाई।
कुमारी मम्मीले भनेको, हाम्रो मम्मीले भनेको कुकरमा चिया पकाउने रे।
अनि यहाँनिर चाहिँ कुखुरा फार्म, अनि अब नेपालमै केही गर्छु भनेर यसरी नेपालमै एउटा व्यवसाय गर्नुभएको छ है कुखुरा पालेर। तर अहिले चाहिँ यो खाली गर्नुभएको छ, फेरि हाल्ने भन्नुभएको छ केही समयमा। जे होस् यसरी नै नेपालमै बसेर धेरै प्रगति होस् उहाँहरूको। हजुर।
आज बस्यो भने भोलि मै खान पाउँथेँ रे।
अनि हामी चाहिँ हेर्नु त प्योर दुध लिएर आएको छौँ। अब यसैको अब उहाँहरू चिया खाएर अनि हामी पोखरा जानेछौँ।
जहाँ ठुलो आयो।
हाम्रो त खुब रमाइलो देखेको थियो यहाँ त है सुनिल, घुमेर त खुब रमाइलो देख्यो होइन?
अनि उहाँहरू
खोले भाइ पाँचमा।
यो छोरी मस्त सुत्यो हामीले जस्तो केही होइन, मेरो हामी त्यत्तिकै है बाह्रमा है
ए हो खोलेको। ए फाल्नु आइहाल्छ।
रमाइलो हो बस्छु।
भएन, मैले खोले भएन।
ए।
र अब चाहिँ हामी कागती टिप्न लागेका छौँ।
यता आऊ, यता आऊ, यता आऊ, यता देखाऊ।
पूजा र सानो बाले कागती टिप्न लाग्नु भएको छ।
के
पाकेछ
त्यही विकल मामाले भनेको थियो कि उहाँ एयरपोर्ट।
पाकेछ टिप्ने। यो त ऊ यार तिन चारवटा ऊ पाकेछ।
कागतीको मालिक चाहिँ उहाँ हुनुहुन्छ, ठुलो बा।
त्यहाँ त केटी केटीले झार्छ, टिप्दै खान्छ।
हामीले चाहिँ भर्खरै कागती टिप्यौँ, एकदमै मिठो मग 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 बसाएको छ। अनि यहाँनिर हाम्रो सानो बाले टिप्नु भएको, अनि यिनले पनि टिपेकन्। एकदम कस्तो बसा छ, यति मिठो छ यो कागती। आमा, यो कागतीको मालिक चाहिँ हाम्रो ठुलो बा हुनुहुन्छ है छ्यामा। हाम्रो कागतीको मालिक चाहिँ ठुलो बा हुनुहुन्छ। अनि यता ठुली आमा, उहाँहरूको घरमा फलेको कागती हो। ल अब हामी भाग लाउन लाग्छौँ तिनवटा ठाउँमा।
यहाँ पनि भिडियो बनाउँछ।
औ मलाई, पूजालाई अनि उता एकजना छिमेकी आन्टीलाई।
कुमारीको जान्छ हुन्छ।
किसान यति हाल्नु
ल अब हामी लामेलदेखि अब घरतिर हिँडेको अवस्था होइन। पर्ने छ दिन्छ भोलि पछि बिचरा होला नि गाडी भाला।
बिचरा हामीले भयो पर्दैन मम्मी, हामी नै आज सुनिलहरू बिचरा हिँडेको खर्च भएको भएर बिचरा यिनीहरू सबै हामी धोका थियो, हामी तपाईँलाई दिन सकेनौँ, त्यही भएर गाह्रो मान्नु होला है। हामी त घुमेको घुम्यो अब।
मम्मीलाई र बाबालाई दिएको होइन यो बर।
होइन खान्न।
ए यिनीहरू खान्छ।
ओ दाँत कुरिन्छ ल बाबा बस्नु है,
ल नखाने, म बुवाको घरि बसेर म
बर त अहिले बस्नु कति धेरै ल।
तल तल भोलि फेरि छिटो हुँदा आयो।
भलो गरेको नबोलेर गरेछ भनेपछि
बोल्नु न हाई सानो बालाई खुलाउनु धेरै मिलेर पकाएर खा दाल भात बहिनी है।
अब त पकाउँछ।
दाल पकाउने आलु
ल बहिनी गयो है, बस्नु है बहिनी। कता खै देख्दैन खै। ओ
मम्मी तपाईँको बहिनीको लाउरिने आएको छ त।
ओइ ल तपाईँहरू यहाँसम्म हो।
निम यता होइन,
ल ल ल सर हामी पुरै जाने।
पुरै भिजिटर टिमहरू
यताबाट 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 यी फित्ता
यस्तो शून्य बनाएर जाने हो सबैले।
न
यताबाट
यतापट्टि जानुहुँदो रहेछ आज झन् है, हामी पनि जाने।
घरे पछि उता उता सिधा बाटो।
ए आज तिनजना मात्रै चारजना मात्रै हुन्छ क्या हो?
ओ यहाँ पुरा त्यहाँ पुरा
यहाँ घर हेर्नु चाहिँ।
उसले कुमारीले निम भनेको यहाँ छ कि यो निम?
आन्टी चाहिँ गइसक्नु भएको?
लो लो लो
आन्टी गइसक्नु भएको अङ्कल?
आन्टी भित्र छ कि मैले यही ग्रुपसँग जान भने ल पारी लैदिन्छु भने ल म ल्याइदिन्छु,
ए लैदिनुहुन्छ बाइकमा?
मैले यही रास्ता खान्छु।
पुलबाट जाने भनेको होइन र?
यो तल तलको
सँगै जाने हो र?
मैले आज निमको पात भेटाएँ, म एकदम खुसी छु।
यसले खास के काम गर्छ र कुमारी?
यो चाहिँ अब मेरो अनुहारमा भएको पिम्पलहरू
आमामामामा।
लामो छ नि त्यहाँ हो कि असली भिडियो बनाउने त।
त्यहाँ बनाउँदै गयो हुन्छ।
यसलाई बढाएर ठुलो बोट बनाउनु अनि म
ल है ल तीव्र रूपमा जाँदैछ कि बढ्दैछ।
ल जाने ल जाने।
मैले सिर्फ तलको दुई पात मात्रै टिपेँ।
ए जाने हो सँगै?
यसलाई बाख्राले खान्छ भनेर उहाँ बारबेर पनि कम छ।
सँगै जानु मोटरसाइकल नलाने?
उसले पहिला मलाई मोटरसाइकलमा लैदिनु भयो।
आफ्नै ज्यान बोक्नु भारी भयो।
यो छ्यामा एकदम नक्कली भएर ल हाम्रो आन्टी पनि माइततिर हिँड्नु
आन्टी झन् धेरै नक्कली।
होइन, आन्टी माइततिर हिँड्नु भएछ, राम्रोसँग माइत खाएर आउनु होला। सानो बाला त खास हामीले भरिया ल्याएको। सानो बा र सुनिललाई, सुनिलले त हिजो पक्का भरिया झैँ बोकेर भाइ।
पूजा लास्टमा फेरि के छोडियो भन्दै
यो सानो हात्ती चाहिँ अलिकति आउँदैछिन् लखर लखर।
पाहाडमा
हामी झोला बोकेर
काँधमा हालेर लान्छ।
त्यत्रो बाटो आएको है एक्लै
आज होला।
हामीले के भन्नु छ छेमा?
हामी दिदी भेनाको घरबाट अब आफ्नै घर जाँदैछौँ। एकदम रमाइलो भयो हिजो र आज चाहिँ।
मेरो त अलिक ढङ्ग पुगेन है भिडियो बनाउने, मेरो ढङ्ग पुगेन क्या यहाँ हो र। ल गाइस, हामी आज यो एकदम लामो पुलमा चढेर सरर हिँडेर जाँदैछौँ।
अलिकति भारी पनि छ क्या, फेरि भारी छोडेर हिँड्न नमिल्ने। ल हिँड छिटो, हिँड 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 हिँड, कुद कुदी कुदी। यस्तो राम्रो ठाउँ छ। सबसे भेट्ने गीत गाउँदै हिँड्ने क्या के हो। ल ल ल ल ल ल, घुम्नको लागि त एकदम सही छ यो ठाउँ चाहिँ। फोटो खिच। मेरो भ्लग त गर्दा गर्दा आधीमा मैले त बिर्सेछु नि त। लौ भिडियो बनाउने भन्थ्यो साथीभाइहरूले, बिर्सेछु है मैले त। अँ उहाँ बाटोमा हिँडिन्जेल बनाउने भ्लग भनेको, अब मैले त बिर्सेँ।
पुलमा भोलि हामी अन्त
अलिकति तल गएर खिचेन हुन्थ्यो।
यहाँ बच्चा छ है, त्यो के थियो नानी डराइन् कि,
म त भर बस मलाई आज हिजो र आज आएर त यो अलिकति सुरु चलेको, न त म कहाँ अनि
अनि यो नानी डराइन् कि त्यो तल बसेको थियौँ नि हामी बिचमा पुलमा फोटो खिच्ने भनेर नानी डराइन् कि।
किन पुलमा। अँ अँ ए ओ my God, यो त के हो यस्तो ब्याग पनि अलि सानो।
म चाहिँ भरि आवी।
कसैले बोकेछिन्
अँ
हामीले ठुलो कोसेली नानी घर लैजाने नानी
भरिया भन्ने पूजा,
हिजोबाट सुनिललाई गाह्रो भयो।
ल बोल न बोल।
हेलो
मैले बरु भ्लग गरेको राम्रो राखेको छु क्या है क्यामेरा होइन।
पूजा भन।
मेरो भोइस राम्रो आउन्न।
भन नानी।
ल ल बोल बोल।
हामी चाहिँ अब फर्किँदैछौँ सबैजना। अनि
म पनि मैले आधी चाहिँ गरेँ, अब आधी सक्यो। यहाँ पुजु त बिचरा टाउको पुजु यता आउनु पर्ने खास। ल राम्रो आएछ होइन त, यो चाहिँ राम्रो छ।
ए
मिस्टी।
मिस्टी होइन। ल मैले आधी आधी फोटो मात्रै गरेको छु
ल अब हामी चाहिँ हाम्रो सायद भ्लग चाहिँ यही अन्तिम होला। अब हामी यहाँबाट
यो चाहिँ भोलि आउँछ हुन्छ।
होइन आजै आउँछ, हामीले आधी एडिट गरिसक्यौँ हगि।
आधी यो पनि त्योमा जोड्ने हो
म र उसले
उसले। अब यता कता हो र पछाडि यता
आधी एडिट गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट अब बस चढ्नेछौँ है। यता यहाँ बस लाग्छ अनि
छ्यामा आन्टी सानो बा अगाडि।
लगभग 45 मिनटमा हामी पोखरा पुग्नेछौँ। अनि त्यहाँबाट अब हामी घर जानेछौँ।
मैले बिचमा तर त्यो भ्लग चाहिँ मैले हाल्छु। मैले पनि बिचबाट आधी अलिअलि भ्लग त गरेको छु, तिनीहरू हाल्छु क्या उनीहरू चाहिँ।
हाल्छौँ नि, किन नहाल्ने हो र।
तर यो चाहिँ क्यामेरा क्वालिटी दादा मलाई राम्रो छ है।
आफूलाई कति ब्युटिफुल देखिन्छ।
ओहो ब्युटिफुल त देखेको छ नि, तर जस्तो राम्रो क्लियर छ क्यामेरा।
ल फ्युचर फ्यामिली
मेरो हुन्थ्यो कि मेरो बरु।
त्यस्तो नभन। आज
अब बाँकी भ्लग मैले कन्टिन्युस गर्छु। यस्तो साइड यस्तो लाखम पाखा साइड। लो बस आयो, बस भागो भागो। ए बस आयो, देखाउनु कुदी कुदी हामी कुदी कुदी।
बस दौडे
ए भागो बस
पूजा बस आयो कि आउँछ
छिटो आऊ। ल बस आयो साथीहरू, अब बाँकी चाहिँ कुमारीकोबाट।
ल 45 मिनटमा हामी पोखरा पुग्नेछौँ।
होइन, म नि होइन भनेको जस्तो।
छ्यामा बसिसक्नु।
ओ छ्यामा बस
बस बस।
अगाडि अगाडि।
हामी चाहिँ बसमा आइसक्यौँ। अनि अञ्जनाले चाहिँ फर्स्ट टाइम होला मलाई बसको सिट हाल्छ।
ओ my YouTube channel
सकेको छैन रे सानो। तपाईँ उता बस्नु।
फाइनल्ली
मलाई लास्टमा बनाएको मलाई।
बस्न। अहिले चाहिँ अलिकति धुलो आउनु भयो।
के भयो के हो यो
राम्रो देखेको।
क्यामेरा क्वालिटी राम्रो छ।
अहिले चाहिँ हामी महेन्द्र पुलतिर छौँ।
अब एकदम अनि हाम्रो भ्लग पनि सकिन्छ है आजको।
सकिन्छ आजको।
आजको।
उता चिप्ले ढुङ्गातिर, यता चाहिँ अलिकति हुनै छ कि। अब यिनीहरू पूजा र उसलाई देखाउँ न सुने।
देखियो देखियो यता।
रमाइलो छ है। ल यता आऊ, ल ल सबैको
बाई बाई गरिदिउँ न लास्टमा। ल बाई बाई, अब चाहिँ हामी घर पुग्यौँ।
ल बेसी भ्लग गर्न लाएर ब्याग मलाई पक्राइदिएको ल सबै।
बाई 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 भन्न, बाई बाई भन न अञ्जना, बाई बाई भनिदेऊ।
ल बाई बाई। अब आजलाई यो भ्लग सक्यो, मैले भनिदिन्छु तैपनि आज कन्टिन्यू छ है यहाँ।
बाई बाई क्षमा,
आजको सक्यो अरे क्या? ए त निधार
कान्छोमा
हेलो भाइ,
बाई बाई भनिदिनु।
ए लौरो, ए लौरो,
यहाँ छ। ल बाई बाई। यो लाइटमा त झनै अञ्जना हजुर ल बाई बाई आर्या।
सानो अलिकति मलाई।
Lighten up, take me on your magic river. Tell me all your dreams alive.